के हो यो? एउटा सार्वजनिक स्कुलमाथि मनपरी गर्न पाइन्छ? अब बालेनजीको कुरा गर्नुहुन्छ भने यसमा जुन खाजामा भ्रष्टाचार भएको छ, खाजामा विद्यालयको भन्नाले शिक्षक खाजामा, स्टाफ खाजामा, विद्यार्थी खाजामा हामीले अझै हेरिसकेका छैनौँ, त्यो सम्बन्धित निकायले छानबिन गरेर पत्ता लगाउला भएको छ भएको छैन, तर स्टाफ खाजामा भ्रष्टाचार भएको छ।
खाजामा भ्रष्टाचार, विद्यालयको खाजामा, स्टाफ खाजामा त्यसो भए दिउँसै भ्रष्टाचार होइन,
हाजिर देखाएर अनुमोदन गर्न लागेको चाल पाइसके पछाडि त्यहाँ शिक्षक साथीहरूले महानगर शिक्षा विभागमा पनि निवेदन दिनुभयो, आफूले खाजा नखाएको कुरा, खाजा खानु भएको छैन, हाम्रो यो पैसा किन लेखियो भनेर निवेदन दिनुभयो।
खाजा खाएकै छैन नि।
निवेदन यहाँ छ। अनि यो निवेदन र बालनजी अथवा मेयरलाई पनि बोधार्थ दिनुभएको छ। अब यो महानगरसम्म पुगेको कुरा यति नै हो, तर अहिलेसम्म यसको बारेमा के भयो हामीले जानकारी पाएको छैनौँ। मिलाउनुहोस् मिलाउनुहोस्, सानो कुरो रहेछ मिलाउनुहोस् भन्नुभयो, त्यति मात्रै होइन, खै उहाँहरूले सानो कुरो मिलाउनुहोस्, यो मिल्ने कुरा हो मिलाउनुहोस्, स्कुलको कुरो भन्नुभयो।
यो सानो कुरो छ त यसमा।
सीताराम कोइराला सर आएपछि बसेको छु र यो स्थिति यस्तो छ, म के गरौँ? यहाँ नेपाल सरकारको कानुन नियम अन्तर्गत यो सिधै आर्थिक अनियमितता भएको देखिन्छ। छलफल गर्न जाँदा पनि मिलाउनुहोस्, ए मिलाउन सकिने कुराहरू त धेरै रहेनछ, मिलाउनुहोस् भनेर पठाउनुले के कुराको सङ्केत गर्छ? तपाईँ
आर्थिक हिनामिनालाई मिलाउनुहोस् भनेको छ, कसले भन्यो ठ्याक्कै भनिदिनुहोस् है।
होइन, सामाजिक परीक्षण समितिलाई मिलाउनुहोस् भनेपछि केलाई मिलाउनुहोस् भने हो यो? अब यो घरलाई मिलाउनुहोस् भने हो कि यो बाटो मिलाउनुहोस् भने हो कि? हामीसँग त एकपटक यो के भयो भनेरसम्म सोधिएको छैन।
यो त एउटा स्कुलको मात्रै होइन र भने, अब एउटा स्कुलमा यस्तो छ भने
यो एउटा स्कुलको, यो एउटा महानगरभित्र 90वटा स्कुल छन्, 89 90वटा स्कुल छन्, 89वटा स्कुल छन्, त्यसमध्ये यो एउटा स्कुलको।
89।
एउटा। नमस्कार आदरणीय दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरभित्र रहेको विजय स्मारक माध्यमिक विद्यालयमा सार्वजनिक लेखा परीक्षण पनि भएन र सँगसँगै आर्थिक हिनामिनाको पनि विषय चर्को रूपमा उठिरहेको हुँदा उहाँ त्यो विजय स्मारक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र त्यसै गरी शिक्षक व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक सङ्घका अध्यक्ष दुईजना हुनुहुन्छ र सँगसँगै हाम्रो सुनाल सर पनि हुनुहुन्छ। तपाईँहरू सबैले स्वागत।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
अब यो काठमाडौँ महानगरले भ्रष्टाचारलाई निमित्याम्म गर्न अहिले महानगरमा जुझारु मेयर आउनु भएको छ बालेन शाहज्यू, तर तपाईँको यो विजय स्मारक माध्यमिक विद्यालयमा चाहिँ राम्रोसँग सार्वजनिक लेखा परीक्षण भएन भन्ने किसिमको आवाज उठिरहेको छ, के हो ठ्याक्कै अध्यक्षज्यू अलिकति बताइदिनुहोस्।
सामाजिक अडिट भइसकेको छ, सामाजिक अडिट भइसकेको छ, लेखा परीक्षण हुन सकेका छैन।
हजुर,
अब यो तपाईँको सामुदायिक विद्यालय भनेको सार्वजनिक संस्था हो। सार्वजनिक संस्थाभित्र रहेका सम्पूर्ण चल अचल सम्पत्तिहरू सार्वजनिकै हुन्छ, सामाजिकै हुन्छ। त्यसो भएको हुँदा यसको खर्च गर्ने तरिका पनि नेपाल सरकारको महालेखा परीक्षकको स्वीकृति, महालेखा परीक्षकले स्वीकृत गरेको भौचर सोही अनुसार उठाउनुपर्छ, खरिद योजना बनाउनुपर्छ, खरिद ऐन फलो गर्नुपर्छ। त्यसो भएको हुँदा यो चाहिँ सामाजिक अडिटमा के देखियो भने तपाईँको सामाजिक अडिटमा सार्वजनिक खरिद ऐन फलो नगरी गरिएको खर्च र चाहिने खरिद योजना नबनाई गरिएको खर्चहरूलाई सामाजिक अडिटले बेरुजु राखेको छ। र यो यस्ता खालका बेरुजु हिसाबहरू तपाईँको लाई हामी के भन्छौँ भने यो नीतिगत अपचलन, यो नीतिगत रूपमा अपचलन।
नीतिगत रूपमा अपचलन गरेको देखियो है, कतिसम्मको त्यो आर्थिक हिनामिना भएको जस्तो छ, ठ्याक्कै भनिदिनुहोस्।
किनभने यो हामी सामाजिक अडिटले देखाउँदा 15-16 लाख देखाएको छ है। अब अर्को अडिट किन हुन सकेको छैन हामीलाई थाहा छैन। अब अहिले त हामी झन्डै झन्डै निलम्बनको अवस्थामा पनि छौँ, किनभने महानगरपालिकाले शिक्षा ऐन अर्को बनाइसक्यो भनेको छ, अब तर त्यो सार्वजनिक भएको छैन, थाहा छैन। अब अरू खोज्दाखेरि के के भेटिन्छ थाहा छैन।
यो आर्थिक हिनामिना कसले गर्यो प्रश्न त त्यो उठ्यो नि त।
सही जसको चल्छ उसैले गर्यो। सही कसको चल्छ सामुदायिक स्कुलमा भन्दा प्रहर लेखापालको चल्छ। र यो यस्तो सार्वजनिक सम्पत्ति खर्च गर्दाखेरि यसलाई के भन्छ, पारदर्शी ढङ्गले ऐनको परिधिभित्र रहेर खर्च गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अब ठ्याक्कै यसमा अब बेरोजो देखियो भनेर सरले भनिसक्नुभयो, तपाईँले सम्बन्धित निकायमा अर्थात् महानगरमा, महानगरको पनि अहिले शिक्षामा एकदमै जुझारु रूपमा महानगरका मेयरले काम गरिरहेका छन्, त्यहाँ जानु भएन?
धन्यवाद, क्वेसन सोध्नुभयो। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने हाम्रो यो सामुदायिक विद्यालयलाई हेर्नका निम्ति महानगरले महानगरीय शिक्षा विभाग भनेर एउटा विभाग तोकेको छ। त्यो विभागमा कर्मचारीहरू हुनुहुन्छ र त्यो विभागलाई पनि नियमन गर्ने, त्यो विभागलाई पनि नियन्त्रण गर्ने कार्यकारी प्रमुख हुनुहुन्छ, जो महानगरपालिकाको कार्यकारी प्रमुख हुनुभयो। हामी यो विषय लिएर मेयरसम्मै त म गइनँ अथवा हामी गएनौँ, समिति गएन, तर यो विषय लिएर हामी पटक पटक प्र र लेखापालसँग, स्कुलको प्र र लेखापालसँग बसेका छौँ। महानगरीय शिक्षा विभागको बिनी तारापति खरेल सरसँग बसेको छु म। त्यति तत्कालीन महानगर शिक्षा विभागको प्रमुख राम प्रसाद सुवेदी सरसँग पनि म एकलट बसेको छु। यद्यपि उहाँले कुरा सुन्न चाहनु भएन, हामीलाई हप्काएर, मलाई हप्काएर पठाउनु भयो। अर्को म नयाँ विभागीय प्रमुख तारापति सीताराम कोइराला सर आएपछि बसेको छु र यो स्थिति यस्तो छ, म के गरौँ? यहाँ नेपाल सरकारको कानुन नियम अन्तर्गत यो सिधै आर्थिक अनियमितता भएको देखिन्छ। जुन सरकारी स्कुलमा, जुन सार्वजनिक संस्थामा कुनै खरिद ऐनको फलो गरिँदैन, त्यसपछि लिएर गएर बजेट बनाइँदैन, खरिद योजना बनाइँदैन, खर्च गरेका कुरा व्यवस्थापन समितिलाई थाहा हुँदैन, व्यवस्थापन समितिबाट अनुमोदन हुँदैन भने यो के गरौँ भनेर म गएको छु, सल्लाह गरेको छु। र यही कुराको विवाद आइसके पछाडि, यही विषयको विवाद आइसके पछाडि महानगरको कार्यकारी प्रमुख बसन्त सरले हाम्रो व्यवस्थापन समितिको अध्यक्ष, म शिक्षक व्यवसाय सङ्घको अध्यक्ष प्र र सीताराम कोइराला पनि राखेर मिटिङ गर्नुभएको छ। त्यो मिटिङ गरिसकेपछि पनि यो डकुमेन्ट, यो प्रतिवेदन आइसक्यो र यो मिटिङ पछिको डकुमेन्ट आएर यो डकुमेन्ट अभिभावक भेलाले अनुमोदन गर्यो। यो डकुमेन्ट स्कुल व्यवस्थापन समितिले, विद्यालय व्यवस्थापन समितिले अनुमोदन र कार्यान्वयनका निम्ति निर्णय गर्यो र यो डकुमेन्ट महानगरीय शिक्षा विभागमा पठाइसक्यो। र पठाउँदा पनि अहिलेसम्म यो किन यस्तो भयो भनेर हामी समितिका मान्छेलाई सोध्ने काम न विभागले गर्छ न महानगरपालिकाले गर्छ। अब यसलाई के भन्नुहुन्छ तपाईँ? के हो यो? एउटा सार्वजनिक स्कुलमाथि मनपरी गर्न पाइन्छ? एउटा सार्वजनिक, एउटा सरकारी स्कुलमाथि कुनै पनि ठुलो पदमा बसेका छौँ हामी, ठाउँमा छौँ भन्ने नाममा त्यसको कुनै लेखाजोखै नगर्ने, समितिसँग छलफलै नगर्ने, यो किन आयो यो किन भयो भनेर छलफलै नगर्ने, छलफल गर्न जाँदा पनि मिलाउनुहोस्, ए मिलाउन सकिने कुराहरू त धेरै रहेनछ, मिलाउनुहोस् भनेर पठाउनुले के कुराको सङ्केत गर्छ? तपाईँ
आर्थिक हिनामिनालाई मिलाउनुहोस् भनेको छ, कसले भन्यो? ठ्याक्कै भनिदिनुहोस् है।
होइन, सामाजिक परीक्षण समितिलाई मिलाउनुहोस् भनेपछि केलाई मिलाउनुहोस् भने हो यो? अब यो घरलाई मिलाउनुहोस् भने हो कि यो बाटो मिलाउनुहोस् भने हो कि? यो विषयमा सामाजिक परीक्षण प्रतिवेदनमा उठेका विषयहरूलाई लिएर छलफल भएको छ होइन, त्यसैलाई बोलाइएको छ यो अनुमोदन हुनुभन्दा अगाडि। अनि मिलाउनुहोस् भयो, मिलाउने कुरा हो, मिलाउनुहोस् भनेपछि त्यो घरको इँटा मिलाउनु त भनिँदैन, त्यो भने त त्यो भने काठ मिलाउनुहोस् भने पनि होइन, त्यो ढोका मिलाउनुहोस् पनि भने होइन, त्यो के मिलाउनुहोस् भन्नुभयो हो? तपाईँ आफै जान्नुभएको छ, पत्रकार जस्तो मान्छे बुझ्नुभएको छ।
अब त्यसो भए यो आर्थिक हिनामिनाको कुरा तपाईँहरूले बालेन शाहको मातहतमा रहेका कर्मचारी सामु लिँदाखेरि शिक्षा विभागका उहाँहरूले मिलाउनुहोस् भन्नु भएन, यसरी भन्नु
मिलाउनुहोस् मिलाउनुहोस्, सानो कुरो रहेछ मिलाउनुहोस् भन्नुभयो, त्यति मात्रै होइन।
यो सानो कुरो छ त यसमा।
खै उहाँहरूले सानो कुरो मिलाउनुहोस्, यो मिल्ने कुरा हो, मिलाउनुहोस्, स्कुलको कुरो भन्नुभयो। त्यो चाहिँ हामी मिटिङमै भयो, यो औपचारिक मिटिङमै भएको कुरा हो, त्यो मिलाउनुहोस् भनेर।
एउटा भ्रष्टाचार जस्तो केसमा मिलाउनुहोस् भन्दा मिलाउन सक्नुहुन्छ त तपाईँ?
अब मिलाउन सक्ने भए त हामी यो अनुमोदन नै गरेका थिएनौँ, यो तयारी हुँदै थियो, हामी भेलामा लाने थिएनौँ, भेलाबाट अनुमोदन गर्ने थिएनौँ, अनि व्यवस्थापन समितिमा जाने थिएन, व्यवस्थापन समितिबाट अनुमोदन र कार्यान्वयनको प्रश्न आउँदैन थियो। र यो जस्ताको तस्तै हामीले जे देख्यौँ त्यही बनाएर हामी विभागमा पनि पठाउने थिएनौँ, हामी त मिलाउन चाहन्नौँ।
अनि यसमा महानगरले के भनेको छ?
अब यसो महानगरमा अब बालेनजीको कुरा गर्नुहुन्छ भने यसमा जुन खाजामा भ्रष्टाचार भएको छ, खाजामा विद्यालयको भन्नाले शिक्षक खाजामा, स्टाफ खाजामा, विद्यार्थी खाजामा हामीले अझै हेरिसकेका छैनौँ, त्यो सम्बन्धित निकायले छानबिन गरेर पत्ता लगाउला भएको छ भएको छैन, तर स्टाफ खाजामा भ्रष्टाचार भएको छ।
खाजामा भ्रष्टाचार, विद्यालयको खाजामा, स्टाफ खाजामा त्यसो भए दिउँसै भ्रष्टाचार होइन,
स्टाफ खाजामा भ्रष्टाचार भएको विषय उठिसके पछाडि जब यो खाजा कोभिडको बेलाको हाजिरी अनलाइन पढेर अनलाइन पढाउनुहुन्थ्यो शिक्षक साथीहरू, र शिक्षक साथीहरू तलब भत्ताको लागि महानगरको निर्देशन अनुसार 15 दिन 20 दिन एक महिनामा हाजिर गर्न आउनुहुन्थ्यो र हाजिर गर्नुहुन्थ्यो। जो शिक्षक साथीहरूले अनलाइन पढाउनु भयो त्यो साथीहरूको हाजिरी हुन्थ्यो, रजिस्टरमा हाजिर हुन्थ्यो। त्यो हाजिरको आधारमा खाजाको एउटा एमाउन्ट निकालियो। त्यो एमाउन्ट निकालिसके पछाडि हामीले त्यसको विरोध गऱ्यौँ, त्यो यहाँ बेरुजुमा राख्यौँ, यो अथवा आर्थिक अनियमितताभित्र राख्यौँ यहाँ। र त्यो कुरा फेरि उहाँहरूले हाजिर देखाएर अनुमोदन गर्न लागेको चाल पाइसके पछाडि त्यहाँ शिक्षक साथीहरूले महानगर शिक्षा विभागमा पनि निवेदन दिनुभयो, आफूले खाजा नखाएको कुरा, खाजा खानु भएको छैन, हाम्रो यो पैसा किन लेखियो भनेर निवेदन दिनुभयो।
खाजा खाएकै छैन होइन।
निवेदन यहाँ छ। अनि यो निवेदन र बालनजी अथवा मेयरलाई पनि बोधार्थ दिनुभएको छ। अब यो महानगरसम्म पुगेको कुरा यति नै हो, तर अहिलेसम्म यसको बारेमा के भयो हामीले जानकारी पाएको छैनौँ,
महानगरले कुनै एक्सन चालेको छैन भने
हामीले जानकारी पाएको छैनौँ। एक्सन चाल्दैछ, चाल्या छैन, चाल्नेवाला छ, त्यो महानगरको विषय भयो।
कति महिना भयो?
यो निवेदन दिएको झन्डै आज कति कति यो सोसल अडिट गरेको त आज 1.5 महिना भयो, 1.5 महिनाभन्दा बढी भयो। यो निवेदन दिएको पनि 4/12 गते रहेछ, 4/12
साउन 12
4-5।
साउन 12 गते पनि यो बोधार्थ बालेनजीलाई बोधार्थ दिने काम पनि साउन 12 गते भएको छ। यो
अब ठ्याक्कै महानगरका मेयर बालेन शाह एकदमै अहिले भ्रष्टाचार विरोधी कडा रूपमा, म आफ्नै कर्मचारीलाई पनि यदि भ्रष्टाचार गरेको भेटियो भने म आफै उजुरी दिन्छु भन्नुभएको छ। उहाँसँग त्यसो भए तपाईँको भेटघाट अझै भएको छैन होइन?
बालेनजीसँग भेटघाट भएको छैन, हामीलाई पनि बालेनजीसँग आशा छ। बालेन जतिको एउटा यङ पर्सनालिटीले पक्कै पनि यो छानबिन गर्नुहुनेछ, यसमा कारवाही गर्नुहुनेछ, सम्बन्धित निकायका मान्छेहरूलाई ठिक ठाउँमा ल्याउनुहुनेछ भन्ने हामीलाई लाग्छ। किन बालेनले एउटा के लेख्नु भएको थियो भने सुनकाण्डको बेलामा म सम्झन्छु, भ्रष्टाचारको सजाय सरुवा मात्रै भनेर स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटस हेर्दा मलाई लाग्या के हो भने यो जुन दिन उहाँको हातमा पर्छ, जुन दिन यो सूचना उहाँले प्राप्त गर्नुहुन्छ त्यस दिन पक्कै उहाँले एक्सन चाल्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यो विश्वास मलाई आज पनि छ। तर उहाँका कर्मचारीहरूले, उहाँका निकायका मातहतका व्यक्तिहरूले यो पुर्याउनु भएको छ, पुर्याउनु भएको छैन, त्यो मलाई जानकारी छैन।
तपाईँले त भन्नुभयो त सिधै सिधै तपाईँले भन्न खोजेको त बालेन शाहको मातहतमा रहेको कर्मचारीमा कुनै न कुनै खोट देखियो भन्न खोज्नु भएको होइन तपाईँले?
देखियो, किन भन्दा यो जब सोसल अडिट, यो सामाजिक परीक्षण भन्छ यसलाई, यो सामाजिक परीक्षण स्कुलको अभिभावक भेलाबाट अनुमोदन भएर, व्यवस्थापन समितिबाट अनुमोदन र कार्यान्वयनका निम्ति निर्णय भएर विभागमा जाँदा पनि अहिलेसम्म हामीलाई के हो भनेर सोधिँदैन। आज 2 महिना भइसक्यो भने हामीले के बुझ्ने? त्यो महानगरीय शिक्षा विभाग त पक्कै पनि मेयर साहबको मातातकै होला।
काहीँ न काहीँ लेनदेन छ भन्ने तपाईँको बुझाइ।
अब त्यसरी त म नबनाउ, छानबिन होला, नत्र भने त हुँदैन किन, हुँदैन किन, केही पनि भएको छैन।
आर्थिक जस्तो कुरामा तपाईँहरूको एक्सनै चलेको छैन नि त।
हामीसँग त एकपटक यो के भयो भनेरसम्म सोधिएको छैन, के हो यसको पछाडि के छ, हामी दङ परेका छौँ।
हजुर,
हामी एकदमै हामीलाई अनौठो लागिरहेको छ। यस्तो आर्थिक कमसेकम यहाँ खरिद ऐनको नपछ्याउन साथ, खरिद योजना नबन्न साथ अथवा व्यवस्थापन समितिले अनुमोदन नगरेका विषयहरू आफै बिल बनाउने, आफै चेक काट्ने, आफै पेमेन्ट गर्ने कुरा अब आर्थिक अनियमितता हुन्छ कि हुन्न त्यो त सम्बन्धित निकायले भन्ला, ती ताजुक निकायहरूले भन्ला।
अब तपाईँहरू महानगरभित्रको एउटा सार्वजनिक विद्यालयमा यस्तो छ, सबैले जोड्यो भने त या त करोडौँको भ्रष्टाचार भयो त अर्बौँ।
अब 90वटै स्कुलमा सबै यसरी हेर्दा के हुन्छ त्यो त अब 90वटा स्कुलमा शिक्षक अभिभावक सङ्घ, यो एउटा स्कुलको, यो एउटा महानगरभित्र 90वटा स्कुल छन्, 89 90वटा स्कुल छन्,
यो त एउटा स्कुलको मात्रै होइन र भने, अब एउटा स्कुलमा यस्तो छ भने
89।
89वटा स्कुल छन्, त्यसमध्ये यो एउटा स्कुलको, त्यो पनि काठमाडौँको मुटुमा रहेको स्कुलको।
एउटा स्कुलको यस्तो, अब एउटा स्कुलको हालत यस्तो छ सार्वजनिक, अरूको के होला त?
त्यही हामी पनि दङ परिरहेको छौँ यो अरू स्कुलमा के छ।
उठ्यो नि त।
अब यस्तो फेरि विजय स्मारक माध्यमिक विद्यालयमा को प्रशासनले पुरै यो खरिद ऐनको उल्लङ्घन गर्ने कुरा, खरिद योजना नबनाउने कुरा, बजेट नल्याउने कुरा, त्यसपछि लिएर व्यवस्थापन समितिलाई खर्च जानकारी नदिने कुरा, अनुमोदन नगरिकन खर्च गर्ने कुरा, बिल भाउचर मात्रै मिलाएर राखेर अडिटलाई देखाउने कुरा जुन गरेको छ विजय स्मारक माध्यमिक विद्यालयको प्रशासनले, त्यो सबै स्कुलले गरेको छ या गरेको छैन त्यो त मैले ठोकुवा गर्न सक्दिनँ, त्यो त म ठोकुवा गर्न सक्दिनँ। तर बुढी मरी भन्दा पनि काल पल्को भन्ने कुरालाई आधार मान्ने हो र अरू स्कुलमा पनि यस्तै छ भने के हालत होला भन्ने क्वेसन चाहिँ उठ्छ।
यसमा जे होस् नीतिगत भ्रष्टाचार त देखियो नि त।
नीतिगत मात्रै होइन, हेर्नुहोस् केही नीतिगत भ्रष्टाचार, केही नीतिगत रूपमा त नीतिगत भ्रष्टाचार भन्न सकियो, जहाँ खरिद ऐन पछ्याइन्न, जहाँ खरिद ऐन कार्यान्वयन गरिन्न त्यो नीतिगत भ्रष्टाचार भयो नै, त्यो त एक नम्बर भ्रष्टाचारै भयो। त्यसलाई त मैले सुनेको अख्तियारले भ्रष्टाचारै मान्छ भन्ने सुनेको छु मैले, अब कति सत्य सुनेको छु मलाई थाहा छैन। तर अरू यहाँ त नीतिगत मात्रै होइन, यहाँ हेर्नु न जुन कुराको बिल भाउचर तपाईँले हेर्नुहोस्, यहाँ अतिरिक्त क्रियाकलाप भनेर यहाँ खर्च गरिएको छ, तपाईँले हेर्नुहोस् यहाँ +2 11 12 तर्फ भनेर जति यहाँ खर्च गरिएको छ र यो हामीलाई दिएको यो प्राप्ति भुक्तानी छ।
यहाँ त देखिने गरी विरोध नै हो। अलिकति माथि देखाइदिनुहोस्।
म तपाईँलाई पहिला यहाँ स्कुलले हामीलाई दिने प्राप्ति भुक्तानी देखाउन चाहन्छु। हो, यो स्कुलले दिने हामीलाई प्राप्ति भुक्तानी हो। यो प्राप्ति भुक्तानीका आधारमा यो प्राप्ति भुक्तानी मध्ये यो प्राप्ति भुक्तानीमा देखिएका खर्चमध्ये कुन कुन खर्चहरू अलिकति नीतिसम्मत अलिक ठिक छैनन् त भन्ने कुरामा सोसल अडिटमा यहाँ 2 पन्ना निक्लेको छ। 2 पृष्ठ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हो, यो 2 पृष्ठमध्ये म तपाईँलाई यो 11 12 तिरको भन्छु। यो 11 12 तिरको खर्च कसरी गरिएको छ भने महालेखाको भाउचर पनि भरिएको छैन। महालेखा परीक्षणले जुन तयार गरेको भौचर हो त्यो भौचर पनि गरिएको छैन। 11-12 तिरको विभागीय प्रमुख हुनुहुन्छ, विभागीय प्रमुखलाई 11-12 को बैठक खर्च थाहा छैन, परिवहन खर्च थाहा छैन, मेसनरी औजार खर्च मेसिन देख्नुभएकै छैन उहाँहरूले, छपाई पत्रपत्रिका सूचना थाहा छैन, विज्ञापन विभागीय 11-12 को विभागीय प्रमुखलाई थाहा छैन, सेवा तथा परामर्श विभागीय प्रमुखलाई थाहा छैन, अतिथि सत्कार विभागीय प्रमुखलाई थाहा छैन। मनोरञ्जन एउटा कुरा के भन्नुहोस् भने सामुदायिक स्कुलहरूमा मनोरञ्जन भन्ने हुँदैन, कि अतिरिक्त क्रियाकलाप हुन्छ, कि भ्रमण शैक्षिक भ्रमण हुन्छ, कि गोष्ठी हुन्छ, कि सिकाइ सम्बन्धी अन्य प्रकार हुन्छ, मनोरञ्जन भन्ने नै हुँदैन। किन भन्दा स्कुलमा नाचिँदैन, स्कुलबाट विद्यार्थी शिक्षक साथीहरूलाई रेस्टुरेन्ट लगेर त्यस्तो कुनै मनोरञ्जनको कार्यक्रम पनि गरिँदैन। यो मनोरञ्जन भन्ने शीर्षकै हुन्न। यो मनोरञ्जन भन्नेमा यति खर्च गरिएको छ, यसरी खर्च गरिएको छ जुन कुरा विभागीय प्रमुखलाई थाहा छैन, व्यवस्थापन समितिलाई सूचनै आएको छैन, व्यवस्थापन समितिले बजेट नै बनाइदिएको छैन यो विषयमा। त्यसपछि लिएर गएर खरिद योजना कार्यान्वयन नै गरिएको छैन, खरिद ऐन पछ्याइएकै छैन, अनि विभागीय प्रमुखलाई थाहा छैन। यसलाई के भन्ने पत्रकारज्यू, म भ्रष्टाचार भन्न जान्दिनँ, भ्रष्टाचार सम्बन्धित निकायले भन्ला, जसले भन्न मिल्ने निकाय हो त्यसले भन्ला, म जान्दिनँ त्यो भन्न। तर अब पत्रकारज्यू तपाईँले आफै बुझ्नुहोस्, तपाईँ जुन हामीलाई यो कुरा सडकमा थाहा, बाहिर बजार हल्लामा थाहा भएर हामीलाई खोज्दै आउनुभयो र हामीलाई भेटाउनु भयो र हामीले त्यो कुरा आफूले जानेको कुरा तपाईँलाई भन्नुपर्छ भन्ने हिसाबले भनिरहेका छौँ। योलाई के भन्छ आफै पत्ता लगाउनुहोस्। यो पत्ता लगाउने जिम्मा पत्रकार साथीहरूको, खोज्ने जिम्मा पत्रकार साथीहरूको, खोज्ने जिम्मा सम्बन्धित निकायको।